जे काम गर्नुहुन्छ तपाईले संकल्प गरेर गर्नुपर्ने हुन्छ। यसलाई योजनाबद्ध तरिकाबाट संकल्प नगरिकन गरिएको कर्मको फल आधा मात्रै प्राप्त हुन्छ। चाहे तपाईले बिहान दिउँसो जेसुकै कर्म गर्नुहोस्, पूजा गर्नुहोस्, पाठ गर्नुहोस्, न्यास गर्नुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, वा कुनै पनि कार्य गर्नु अघि देव कार्य अथवा पितृ कार्य अथवा कुनै पनि कार्य गर्नु अगाडि म कृतसंकल्पित छु त्यो कार्यमा, दत्तचित्त छु म त्यो कार्यमा, डेडिकेटेड छु म त्यो कार्यमा भनेर पहिले कृतसंकल्प गर्नुपर्ने हुन्छ। कृतसंकल्प गर्दाखेरि कुनै कुरालाई साक्षी राखिन्छ। त ती साक्षी राख्ने विविध प्रक्रियाहरू त अग्रजहरूले सिकाउने नै छन् हामीलाई, शास्त्रले बढी सिकाएको छ पनि। अब हामीले स्नान नगरिकन बिहान शौच स्नान शुद्ध नभइकन कुनै कुराको पनि कार्य आरम्भ गर्नु हुँदैन। नम्बर 1, आफू आफ्नो चाहिँ नि स्नान शौच नगरिकन पूजा कोठामा जाने वा भान्सा कोठामा जाने गर्नु हुँदैन। र घर बाहिर गयौँ, बुद्धिको प्रशस्त प्रयोग गऱ्यौँ, विज्ञानको पनि प्रशस्त प्रयोग गऱ्यौँ, के के मात्रै गरेनौँ, सर्वत्र हामी एकदमै चाहिँ सुपरलेटिभ डिग्रीमा पुग्यौँ, तर बुद्धिको प्रयोग घरभित्र चाहिँ हुँदैन। विवेकको प्रयोग त सबैतिर हुनु पर्दछ। र हामीले जुत्ता लगाएर वर्कसप, सेमिनार, कार्यालय, उद्यम इत्यादिमा गरिएका कर्महरू, जुत्ता लाएर गरिएका ती कर्महरू हामी भित्र कोठामा जाँदा, भान्सामा जाँदा अथवा पूजा कोठामा जाँदा, आफ्नो आफ्नो चाहिँ नि सुत्ने कोठामा जाँदाखेरि हामीले त्यो जुत्तालाई बाहिर राख्छौँ। अर्थात् हामीले दिनभरि प्रयोग गरेका बुद्धिलाई त्यो जुत्ताभित्र राखिदिएर हामी भित्र पस्छौँ। भित्र पस्दाखेरि हाम्रो बुद्धि बाहिर त्यो जुत्तामै बसिरहेको हुन्छ। र मूलतः हात मुख सफा नगरिकन कुनै पनि कार्यमा अगाडि बढ्नु हुँदैन। र खास गरी यो भोजन गर्दा, भण्डारण गर्दा, अनाजको वा कुनै पनि वस्तुको बिउ बिजनको प्रयोग गर्दा, रोपण गर्दा, भण्डारण गर्दा, त्यसलाई चाहिँ नि फुटानी पिसानी गर्दा हामीले कहिले पनि क्रोधमा, हिंसामा, तनावमा हुनुहुन्न। त्यसले गर्दा त्यो तनाव, हिंसा, क्रोध यदि गरिएको रहेछ, आफूले गरे पनि अरूले गरे पनि त्यो खाने बेलामा सर्छ आएर आफूलाई, र त्यो विषाक्त बन्छ। विषाक्त हुनको लागि कुनै केमिकल नै आवश्यकता पर्दैन, खाना आफैमा विषाक्त हुन्छ। त्यसकारण वैदिक वेदले के भन्यो, वैदिक सनातनीले के भन्यो भने अब हरेक त्यो खाद्यान्नमा, त्यो बजारीकरणमा तपाईँ इन्भल्भ हुन सक्नुहुन्न। बजारबाट खरिद गरेर ल्याएर सामान किनेर ल्याएर वस्तु पकाउने, प्रयोग गर्ने हो। र खाँदाखेरि पनि त्यो चाहिँ नि सोच अत्यन्त सकारात्मक हुनुपर्ने र खाँदाखेरि जस्तो सुकै नमिठो भए तापनि मिठो मानेर खानुपर्ने, किनभने त्यो देवतालाई गरिएको आहुति हो। र मैले अघि भने यो मेटाबोलिजम सिस्टमले काम गर्ने र त्यो आहुति मार्फत नै हाम्रा शरीरका तमाम अवयवहरू सञ्चालन हुने र भित्र रहेको यो चाहिँ नि भगवान भनौँ, हृदयभित्र रहेको आत्मालाई परितुष्टि गराउने प्रक्रिया पनि हो। शरीर बाहिर हामी जति सुन्दर छौँ, हामीले भित्र पनि त्यति सुन्दर गर्न सकिरहेका हुँदैनौँ, किनभने साबुन पानीले हाम्रो शरीरको आन्द्राहरू झिकेर धुने कार्य सम्भव छैन। त्यसको लागि रेचक, पूरक, कुम्भक तपाईँ बिहान ओछ्यानमै बसेर अनुलोम विलोमका कुरा अहिले आएका छन्। यसलाई शास्त्रले रेचक, पूरक र कुम्भक बताएको छ। श्वास प्रश्वासमा लामो सास तान्ने, रोक्ने, छोड्ने इत्यादि कर्म जुन चाहिँ नि अहिले योगीजनहरूले सिकाइरहेका छन्, यथाशक्ति जति सकिन्छ गर्ने र आसन इत्यादिका योगका विविध प्रक्रियाहरूमा हामी जान सक्छौँ।